बुझ्यो त नि। आज ए बाँड श्रद्धेय प्रेमप्रसाद गैरेज्यूलाई म विनम्र अनुरोध गर्दछु। हामीसँग केन्द्रीय सदस्य पनि उपस्थित हुनुभएको छ। केन्द्रीय सदस्यज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी जिल्लाका वरिष्ठ उपाध्यक्ष राजेन्द्र आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, यो विषम परिस्थितिमा आज विश्व हिन्दू महासङ्घले यो विशेष पत्रकार सम्मेलन हामी गर्न बाध्य भएका छौँ। केही समय अगाडि सञ्चार क्षेत्र, सामाजिक क्षेत्र, स्थानीय र प्रशासनिक क्षेत्रबाट हामीलाई विश्व हिन्दू महासङ्घ कहाँ छ, यस्तो धार्मिक गतिविधिका नाममा करोडौँ असुली हुने काम हुँदै गर्दा किन बोलेको छैन, किन आवाज उठाएको छैन, किन नियमन गरेको छैन भनेर खबरदारी भइसकेपछि आफूलाई स्वघोषित महाराज घोषणा गरेका ईश्वर कृष्ण भुर्तेलले आयोजना गरेको यही हिजो जुन पुस माघ 1 गतेबाट महामहोत्सवको नाममा सुरु भएको यो लुट महोत्सवको बारेमा हामी आवाज खोल्न आज बाध्य भएका छौँ। र केही समय अगाडि हामीले जिल्ला प्रशासन कार्यालय चितवनलाई ध्यानाकर्षण पत्र पनि दिएका थियौँ। उनका कर्तुतबारे, उनका उद्देश्यबारे, उनका हिजो र आज भोलिका बारे पनि हामीले ध्यानाकर्षण पत्र दिएका थियौँ। त्यसमा पनि हामीले प्रश्न पारेका थियौँ कि के धार्मिक क्षेत्रलाई हतियार बनाएर, धार्मिक क्षेत्रलाई एउटा मागी खाने भाँडो बनाएर करोडौँ असुल गरेर त्यो व्यथिति गर्न भएन, यसको लागि राज्यले पनि नियमन गर्नु पर्यो। हामी धार्मिक क्षेत्रमा काम गर्ने धार्मिक सङ्घ सङ्गठनहरूले पनि हामीले नियमन गर्नु पर्यो भनेर हामीले जिल्ला प्रशासन कार्यालयलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। र त्यसको भोलिपल्ट नै सरकारवाला पक्ष बोलाएर चितवनका सबै सरकारी कार्यालयका प्रमुखहरू, देवघाट क्षेत्र विकास समिति र विश्व हिन्दू महासङ्घ लगायतका धार्मिक संस्थाहरू र आयोजकलाई बोलाएर छलफल गरियो। छलफल गरिसकेपछि देवघाट क्षेत्र विकास समितिकै रोहबरमा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीको रोहबरमा बसेर यो समस्यालाई, यो विवादलाई टुङ्गोमा पुर्याइसकेपछि मात्रै कार्यक्रम अगाडि बढाउने भनेर हामीले एउटा सम्झौता, एउटा सहमति गरेर हामी त्यहाँबाट निस्केका थियौँ। र त्यस पछाडि धार्मिक अभियन्ता प्रेमनिधि भारद्वाजको प्रयासमा हाम्रो ईश्वर कृष्ण महाराज जो स्वघोषित महाराज हुन्, उनीसँग प्रेमनिधि भारद्वाजको कुटीमा हाम्रो केही कुरा भएको थियो र केही दिनमा बसेर आपसी छलफल गरेर यसलाई ठगी खाने भाँडो नबनाइकन, ए धार्मिक क्षेत्रलाई एउटा पैसा असुल्ने भाँडो नबनाइकन धार्मिक क्षेत्र धार्मिक क्षेत्रकै रूपमा रहने गरी अनुष्ठान गर्ने भन्ने किसिमको हामीले प्रस्ताव लगाएका थियौँ। र पछि हाम्रो त्यो बारेमा कुनै छलफल पनि हुन सकेन र ईश्वर कृष्ण महाराज नामका ईश्वर कृष्ण भुर्तेलले अहिले देवघाटमा तनहुँमा बिल्डिङ बन्ने, चितवनमा महामहोत्सव लगाउने, यसको धार्मिक र सांस्कृतिक र शास्त्रीय कुनै पनि आधार छैन भनेर हामीले बुझेका छौँ। र हामीले धेरै गुरुहरूसँग पनि सल्लाह गरेका छौँ। महामहोत्सव कुन पुराणमा छ, कुन वेदमा छ अथवा कुन धार्मिक ग्रन्थमा छ भन्ने हामीले प्रश्न गरेका थियौँ। त्यो बारे पनि गुरुहरूले महामहोत्सव भन्ने छैन भनिसकेपछि यसको शास्त्रीय र सामाजिक र धार्मिक आधार के हो, यो प्रश्न पार्देऊ भनेर ईश्वर कृष्ण महाराजलाई हामीले यो प्रश्न पनि गरेका छौँ। र हामीले प्रेस विज्ञप्ति तयार पारेका छौँ, यो पढेर सुनाउँछौँ। त्यसपछि हामीले तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समिति चितवन, मिति 2081 10 महिना 2 गते प्रेस विज्ञप्ति। सनातन सभ्यता, संस्कार, संस्कृति रक्षार्थ र वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापनका लागि सदैव यस क्षेत्रको सक्रिय सङ्गठन हो विश्व हिन्दू महासङ्घ चितवन। पटक पटकका सङ्घर्षहरूमा यस क्षेत्रको सनातनी आन्दोलनलाई यस महासङ्घले नेतृत्व गरिरहेको यहाँहरूलाई थाहा नै छ। विसङ्गति र विकृति विरुद्ध निरन्तर आवाज उठाउने, व्यथिति विरुद्धको सङ्घर्षमा आफ्नो र अर्को नबन्ने हाम्रो मौलिक परम्परा छ। केही दिन अगाडि मकर सङ्क्रान्तिको बेला देवघाट नै कब्जा गरी अरूको गतिविधि निस्तेज गर्ने दुष्प्रयास गरेका स्वघोषित महाराजले जिल्ला प्रशासन कार्यालयमा त्यसलाई सच्याउने र सबैको साझा थलोको रूपमा, साझा एजेन्डाको रूपमा काम गर्ने प्रतिबद्धता जनाउँदै भ्रम छर्न सकेका थिए। ऐतिहासिक, धार्मिक र पौराणिक देवघाट धामको गरिमा आफैमा महत्त्वपूर्ण छ। देवघाटसँग जोडेर महामहोत्सव नाम दिएको ईश्वर कृष्ण भुर्तेलले आयोजना गरेको एक महिना लामो महामहोत्सव सुरुबाटै विवादित भइरहँदा उनका गतिविधि र दादागिरी झन बढाउँदै गएको हामीलाई महसुस भएको छ।
ठाउँ ठाउँ र देवघाटमा समेत विभिन्न अनुष्ठानमा विवादमा परेका स्वघोषित महाराज आफ्ना कर्तुत लुकाउनकै लागि अन्य सङ्घ सङ्गठनहरूको मानमर्दन गर्ने, झुट र भ्रामक प्रचार गर्ने, छद्मवेशी भाषा अपनाउने काम गरिरहेका छन्। सोझो समाज र कृपालु भक्तजनहरूको श्रद्धा र भावनासँग खेली करोडौँ रकम उठाउने धन्दा चलाइरहेको परिप्रेक्ष्यमा पारदर्शिता र स्पष्टता खोज्दा रिसाउने, आफ्नै सेना छन् भन्ने, आफ्नै टेलिभिजन छ भन्ने, जसबाट प्रचार प्रसार गरेर विभिन्न संस्थाहरूको बदनाम गर्छु भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने, व्यथिति विरुद्धको आवाज उठाउने संस्थाहरूलाई किन्न सक्छु भन्ने विभिन्न आरोप प्रत्यारोप लगाउने व्यवहारप्रति विश्व हिन्दू महासङ्घ खेद प्रकट गर्दछ। महामहोत्सव भनेको के हो, यसको धार्मिक र वैदिक महत्त्व के छ, यो बारे पनि प्रश्न पार्न निज स्वघोषित महाराजलाई चुनौती दिन चाहन्छौँ। देवघाट क्षेत्रको पुरातात्विक शास्त्रीय महत्त्वको भावना बुझेर मात्रै कङ्क्रिट र बालुवाको संरचना बनाउन स्वीकृति दिन त्यस क्षेत्रको पालिका र देवघाट क्षेत्र विकास समितिलाई हामी अनुरोध गर्दछौँ। विकासका नाममा पुरातात्विक महत्त्व नबुझी ऋषि परम्पराको केन्द्रको रूपमा स्थापित देवघाट क्षेत्रलाई कङ्क्रिट र बालुवाको कृत्रिम सहर बनाउने काम सनातन संस्कृति र सभ्यताको संरक्षण विरुद्धको कार्य हो भन्ने हाम्रो ठम्याइ छ। यस्ता आदि प्रयागराज देवघट्टमा मकर महिनाको विशिष्ट समयमा उपस्थित भक्तजनहरूलाई बिना शास्त्रीय अनुष्ठान एउटा चटके नाटक मञ्चन गरी बेवकुफ बनाउने कार्यले सनातन संस्कृतिमाथिको आस्थामा नै आँच आउने हुँदा यस्तो नौटङ्की र व्यावसायिक सोच भएका शास्त्रीय मर्यादा र आचार संहिताको धोज्जी उडाउने महाठगदेखि सचेत तथा सावधान रहन सम्पूर्ण सनातनीहरूलाई हामी हार्दिक अपिल गर्दछौँ। यी र यस्ता पर्वहरूको विशिष्टतालाई भजाएर आर्थिक लाभ लिई धर्मका नाममा लुट मचाउने व्यक्तिहरूलाई सनातनी समाजले पक्कै बहिष्कार गर्नेमा हामी आशावादी छौँ। वैदिक शास्त्रीय अनुष्ठानहरू नै समावेश नभएको महामहोत्सव नामक नाटकलाई दान दिनु सनातन संस्कृति र कुल परम्परा समेतको विरुद्ध हुने हुँदा दान र ब्यासको मर्यादालाई ख्याल गरी यी र यस्ता गतिविधिलाई निरुत्साहित गर्न सम्पूर्ण सनातनीहरूलाई हामी अनुरोध गर्दछौँ। श्याम पौडेल अध्यक्ष विश्व हिन्दू युवा सङ्घ चितवन, प्रेम प्रसाद गैरी अध्यक्ष विश्व हिन्दू महासङ्घ चितवन। हामीले यसरी आम सनातनीहरूलाई सचेत गर्दै आम सञ्चार माध्यम मार्फत यसरी प्रेस विज्ञप्ति जारी गर्न बाध्यकारी अवस्थामा छौँ र त्यहाँ महामहोत्सवको नाममा करोडौँ रुपियाँ उठाउने र पारिपट्टि एउटा कङ्क्रिटको छानो बनाउने काम भएको छ। बन्ला नबन्ला, हिजो हामीले विभिन्न धार्मिक अनुष्ठानमा पनि यसको पारदर्शिता हुनुपर्छ, योबाट बन्ने कुराहरू सुनिश्चित हुनुपर्छ भन्दै गर्दा जसरी हिजो तपाईँको काठमाडौँमा तपाईँको कोटिहोम भयो, यही चितवनको नारायणी किनारमा पनि कोटिहोम भयो, ती कसरी सकिए, तिनका उद्देश्य प्राप्त हुन सकेनन्। त्यसरी नै यसमा पनि हाम्रो शङ्का छ, यसमा पनि हाम्रो एकदमै चिन्ता छ। र आज पवित्र धार्मिक स्थलको रूपमा रहेको देवघाट क्षेत्रमा माग्ने भाँडो थापेर दानपेटिका राखेर कुनै शास्त्रीय विधिलाई नस्वीकारिकन, कुनै धार्मिक र शास्त्रीय मान्यतालाई पुरा नगरिकन विभिन्न नामका देवी महाराजहरू, स्वघोषित देवी महाराजहरू भेला पारेर त्यहाँ नाटक मञ्चन गरेर यो जुन पैसा उठाउने कार्य भएको छ, यसप्रति विश्व हिन्दू महासङ्घ खेद प्रकट गर्दछ। अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र यो विज्ञप्तिसँग सम्बन्धित रहेर, यो महोत्सवसँग सम्बन्धित रहेर तपाईँहरूलाई केही जिज्ञासा छ भने राख्नलाई पनि म अनुरोध गर्दछु। र मैले सुरुमै नै भन्न चाहन्छु कि हामीले विज्ञप्तिमै प्रश्न पारेका छौँ, कसैले उहाँको व्यथितिबारे, उहाँको कुकर्मबारे बोल्ने भने त्यसलाई पहिलो झापुनै पैसा माग्न आयो भनेर तर्साउने र दुई चारजना आफ्ना टेलिभिजनसँग नजिक भएका दुई चारजना युट्युबरहरू जम्मा पारेर त्यसको हुर्मत लिन तयार हुने यिनका विभिन्न ठाउँका यस्ता घटना छन्। रूपन्देहीबाट पनि यस्तै विवाद सिर्जना भएर यिनी यहाँ आएका हुन् भने काठमाडौँको कोटिहोम पनि यिनीहरूको त्यसै अविवादित के अरे विवाद रहित हुन सकेन र यहाँ पनि विवाद सिर्जना भएको छ। हामीले दुईवटा विषय उठाएका छौँ। एउटा धार्मिक क्षेत्रलाई भजाएर पैसा उठाउँदै गर्दा त्यसको पारदर्शिता के, त्यसको हिसाब किताब कसरी राख्ने र देवघाट क्षेत्र स्थलमै तपाईँको वृद्ध आश्रम जुन मातापिता तपाईँको आश्रम भनिएको छ, त्यसले कस्तो सन्देश जान्छ? 200-300 वटा कोठा बनाएर हाम्रा बाबुआमालाई घर पाल्न पर्दैन, अब हामीले आश्रम बनायौँ आश्रम पठाइदेऊ भन्ने किसिमको सन्देश जान्छ कि जान्दैन, यो समाजलाई कस्तो सन्देश गएको छ भन्ने हामीले खबरदारी गरेका छौँ। भने अर्कोतर्फ परापूर्वकालदेखि जुन मानव सभ्यताको विकासदेखि कालीगण्डकी सभ्यताको विकासदेखि देवघाट क्षेत्र देवघट्टको रूपमा एउटा परिचित क्षेत्रमा अहिले कङ्क्रिटका ठुल्ठुला बिल्डिङहरू बनाउँदा, ठुल्ठुला भवनहरू बनाउँदा त्यसको धार्मिक र पुरातात्विक महत्त्वबारे देवघाट क्षेत्र विकास समितिले किन सोच्दैन, त्यहाँको पालिकाले किन सोच्दैन, भरतपुर महानगरपालिकाले किन सोच्दैन, यो पनि हामीले प्रश्न उठाएका छौँ। र यहाँहरूका केही जिज्ञासा छन् भने हामीले ती जिज्ञासाहरू मेट्ने प्रयास गर्नेछौँ। केही क्वेसनहरू छन् यो बारे भने राख्न सक्नुहुन्छ।
जस्तो
तपाईँहरूलाई नै पैसाले किनिसकेका छौँ भन्ने जस्ता कुराहरू पनि आएका थिए।
अब बोल्नेले जे बोल्दा पनि हुँदो रहेछ। हामी अहिलेसम्म तपाईँहरूले विश्व हिन्दू महासङ्घले नेतृत्व गरेका कुनै पनि सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनहरू, गौहत्या विरुद्धका आन्दोलन होस् अथवा मन्दिर भत्काउँदा त्यसका विरुद्धका आन्दोलनहरूमा कहीँ 2 रुपियाँ उठाएको, कहीँ 2 रुपियाँ चन्दा मागेको तपाईँहरूले थाहा पाउनु भएको छ र यत्रो सञ्चार हामीसँग सधैँ साथमा छ भने यी हामीलाई निस्तेज पार्नको लागि उनका कुकर्मबाले जो बोल्यो त्यसलाई प्रहार गर्ने उनको नीति अनुरूप अहिले महासङ्घलाई आक्षेप लागेका हुन्। हामीले प्रष्ट जिल्ला प्रशासन कार्यालयमा छलफल भएको छ एकपटक र अभियन्ता प्रेमनिधि भारद्वाजको कार्यालयमा छलफल भएको छ। त्योभन्दा अघिपछि महाराजसँग हाम्रो भेट पनि भएको छैन, हामीसँग सम्पर्क भएको पनि छैन। उहाँका परिचालित मान्छेहरूले हामीलाई टेलिफोन संवाद गर्दा हामीले क्लियरै भनेका छौँ कि हिन्दू धर्म, वैदिक सनातन सभ्यता र संस्कृति परम्परा रक्षार्थ हामी जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार छौँ। त्यो मास्न चाहन्छन् भने चाहे महाराज हुन् चाहे गुरुहरू हुन्, तिनलाई पनि महासङ्घले छोड्दैन भनेर हामीले स्पष्ट उनीहरूले धम्की सम्झुन् कि सल्लाह सम्झुन् त्यो भाषा चाहिँ हामी बोलेका छौँ।
जस्तो यहाँहरू जिल्ला प्रशासन कार्यालयमा जानुभयो, के खालको प्रतिक्रिया पाउनुभयो र अहिले जति पनि तपाईँले भने जस्तो मागे भइरहेको अवस्था छ कि पैसा यहाँ नबस्ने, अन्यन्त्र जाने होइन, अलिकति चाहिँ अपारदर्शी ढङ्गबाट चाहिँ रकमहरू उठ्ने त्यस्तो खालको क्रम पनि छ होइन।
हजुर,
अब तपाईँहरूको चाहिँ के के छ मागहरू, तिनीहरूले के काम गर्नुपर्ने, जस्तो त्यहाँ उठेको रकम चाहिँ पारदर्शी हुनुपर्ने हो कि होइन, होइन, त्यो बारेमा तपाईँहरूले चाहिँ अब संस्थागत रूपमा चाहिँ तपाईँहरूले सामेलै नगराउने होइन, पैसा बिकेका।
अब हामीले मैले यहाँको कुरा बुझेँ। हामीले प्रश्न के भनेका छौँ भने त्यहाँ उठेको रकमको पारदर्शिता हुनु पर्यो र जे को लागि उठाइएको त्यसैमा खर्च हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। तर हाम्रो मान्यता अर्को के होइन भने पैसै उठाउनको लागि धार्मिक अनुष्ठान गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। धार्मिक अनुष्ठान पैसा उठाउने उद्देश्यले गर्नु वेदले पनि भन्छ, पुराणले पनि भन्छ, शास्त्रीय मान्यता पनि छ। कुनै अनुष्ठान गरेर अनुचित पैसा उठाइन्छ भने त्यो धर्म होइन, पाप कर्म हो भनेर गुरु महाराजहरूले भन्नुहुन्छ, तिनै महाराजहरूले व्यासबाट भन्नुहुन्छ। र त्यसको मर्यादा हेरौँ, त्यहाँनिर कुनै शास्त्रीय पूजाआजा भएको तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू पनि रिपोर्टिङमा जानुभएको छ, न होम छ, न जप छ, न ध्यान छ, न कुनै शास्त्रीय त्यहाँ तपाईँको पूजापाठ छ। त्यहाँ कुन भगवान्को पूजा गरिन्छ त्यो भन्नुभएको छ, भन्नुभएको छैन नि। मात्र पैसा उठाउनको लागि वेदमा, पुराणमा, शास्त्रमा कुनै शास्त्रीय मान्यता नभएको यो महामहोत्सव भनेर उहाँले घोषणा गर्नुभएको छ। र हाम्रो खबरदारी त्यहीँनिर हो जहाँनिर अपारदर्शिता छ। यत्रो पैसा उठाएर आश्रम बनाउँछु भन्दै गर्दा हामीले आश्रम पनि किन चाहियो भन्ने प्रश्नवाचक चिन्ह खडा गरेका छौँ। जबकि हामीले एउटा नैतिकवान समाज, नैतिकवान नागरिक तयार पारेर वृद्ध अवस्थामा बाबाआमा पाल्ने नागरिक हामी तयार पार्ने अभियानमा छौँ र वृद्ध तपाईँको नागरिकहरूको जुन ज्येष्ठ नागरिकहरूको पाल्ने दायित्व राज्यको हो भनेर हामी आवाज उठाइरहेका छौँ भने उनीहरूले हाम्रा छोराछोरीलाई हामीले वृद्ध आश्रम बनाइदिएका छौँ, बाबुआमा बुढेसकालमा ल्याएर छोड भनेर एउटा होस्टेलको पद्धति त्यहाँ लाद्न खोजिएको छ। त्यो आश्रम नभई होस्टेल बनाउन खोजिएको छ। तपाईँहरूलाई ख्याल छ कि छैन, देवघाटका धेरै आश्रमहरूमा आश्रम बनिसकेपछि 50,000, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख रुपियाँ दान दिएर मात्रै बस्न पाएका दृष्टान्तहरू त्यहाँ देखिएका छन्। ती कतिपय घटनाहरू छन्। यो भोलि देख्नुहोला भन्थ्यो भन्नुहोला, लाखौँको मूल्यमा होटल अथवा अपार्टमेन्टको तरिकाबाट बिक्री हुँदैछ। त्यो सूचना हामीहरूसँग छ। त्यसको खबरदारी हामी गऱ्यौँ भनेर उनीहरू गाली गलोच र केही तपाईँको मान्छेहरू तयार पारेर हामी विरुद्ध बोल्न लगाउने, हामी विरुद्ध प्रहार गर्न लगाउने, स्वयं महाराजले पनि व्यासको महत्त्व नबुझेर विभिन्न लान्छनाहरू लगाउने काम भएको छ। यही खबरदारी नगरून्, चुपचाप लाएर बसुन्, उनको कर्तुत विरुद्ध कुनै सङ्घ संस्था नबोलोस् भनेर किन्न सक्ने हैसियत छ भन्नुहुन्छ उहाँले। हामीलाई प्रश्न भन्नुभयो, ब्राह्मणहरू सङ्घ संस्थाहरू रिसाएदेखि दक्षिणा दिएर सम्झाउला नि त भनेर उहाँले भन्नुभएको छ। हामी कोही दक्षिणा लिएर व्यथिति विरुद्ध आवाज रोक्नेवाला छैनौँ। त्यसैको फलस्वरूप आजको यो पत्रकार सम्मेलन हो।
जस्तो महाराजले यस अगाडि पनि देवघाटमा, नालीको किनारमा कता कता लगाउनु भयो नि, महायज्ञ लगाउनु भयो, पैसा उठाउनु भयो, दानहरू उठाउनु भयो, त्यसको पारदर्शिता विश्व हिन्दू महासङ्घले के सोचेको छ कि?
हामीले यो कुरा पनि उठायौँ। अस्ति जिल्ला प्रशासन कार्यालयमा पनि उहाँले गरेका अरू अनुष्ठानहरूको के के छ हिसाब किताब हामीले पाउनु पर्यो भन्दा उहाँले केही समयमा महालेखा परीक्षक मार्फत हामी चाहिँ जुन अडिट रिपोर्ट बुझाउँछौँ सम्मको कुरा गर्नुभयो, त्यो जिल्ला प्रशासन कार्यालयलाई खोजी नीति गर्नुहोस् भनेर हामीले सिडिओ साहबलाई पनि घचघचाएका छौँ। र धेरै भक्तजनहरूको गुनासो फेसबुकमा पनि देख्नुहुन्छ, विभिन्न सञ्चार माध्यममा पनि देख्नुहुन्छ, अपारदर्शिता छ, यिनी ठग्न आएका हुन्, यिनी श्रद्धालु भक्तजनहरूबाट रकम उठाएर दुरुपयोग गर्न आएका हुन् भन्ने किसिमका गुनासाहरू पनि छन्। र हामीले पनि पहिला एउटा धार्मिक क्षेत्रमा अनुष्ठान हुँदै गर्दा होस् भनेर हामी पनि चुपचाप लाएर बसेका थियौँ। स्थानीय प्रशासन, स्थानीय सञ्चार माध्यम, स्थानीय अभियन्ताहरू, स्थानीय समाज र मठ मन्दिरहरूले घचघचाइसकेपछि हामीले यो वास्तविकता के हो त भनेर खोज्दै जाँदा यसका धेरै व्यथितिहरू देखिसकेपछि हामी बाध्य भएर आज तपाईँहरू सामु यसरी उहाँहरूको बारेमा बोलिरहेका छौँ।
अब तपाईँहरूको भावी कार्यक्रम चाहिँ के हुन्छ यो लाइनमा?
अब हामी खबरदारी गर्छौँ, हामीले कानुनी बाटो पनि खोज्छौँ, खबरदारी गर्छौँ र स्थानीय जो स्वीकृति दिएको निकायलाई पनि हामी खबरदारी गर्छौँ। र जिल्ला प्रशासन कार्यालय तनहुँका सहायक प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि हिजो हाम्रो कुरा भएको थियो, उहाँहरूसँग स्वीकृति नलिएको भन्ने हामीलाई आशय व्यक्त गर्नुभएको छ। आज त्यो बारे हामीले पत्र पठाउँछौँ। र जिल्ला प्रशासन कार्यालय चितवनमा त तपाईँहरूले पनि सोध्नु भएको छ होला सिडिओ साहबसँग, अब उहाँहरूसँग कसरी स्वीकृति निश्चित ठाउँको लागि भनेर स्वीकृति लिनुभएको छ, तर त्यहाँ देख्नु भएको छ पुरै बगरै कब्जा छ, बगरै कब्जा छ। जुन तपाईँको स्नान स्थलमा जाने ठाउँमा तपाईँका ठुल्ठुला माग्ने ती तपाईँका दानपत्रहरू राखिएको छ, सचिवालय बनाइएको छ, प्रचार प्रसार गरिएको छ, जसरी हुन्छ पैसा धार्ने धन्दा मात्रै गरिएको छ।
जस्तो तपाईँहरू विश्व हिन्दू महासङ्घ हिन्दूहरूको संस्था हो, दुईटा छ होइन, युवा सङ्घ र विश्व हिन्दू महासङ्घ।
विश्व हिन्दू महासङ्घको
तपाईँहरूलाई त निम्ता चुलै निम्ता आउनुपर्ने हो, आएको छ कि छैन? निम्ता आएको छ कि छैन?
होइन, हामीसँग कुनै समन्वय पनि छैन, हामीसँग कुनै सल्लाह पनि छैन, सुझाव पनि छैन।
अनि आएको उहाँले भन्नुभएको छ हामीले विश्व हिन्दूहरूकै प्रचारको लागि, हिन्दू धर्मकै संस्कृति संरक्षणको लागि, जोगाउनको लागि हामीले यो के अरे पैसाको लागि मात्र होइन, त्यसको लागि चाहिँ हामीले गरेका हौँ होइन। मन्दिर मठ मन्दिर गर्ने राम्रो कुरा हो, त्यसकै लागि गरेका हौँ हामीले भनेर भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा?
मैले यहाँलाई भनिसकेँ, यदि उहाँहरूले स्वच्छ मनले गर्नुभएको छ भने अरू धार्मिक सङ्घ संस्थाहरूसँग समन्वय गर्न नपर्ने किन? गर्दा के बिग्रिन्छ होइन? समन्वय गरेर यसरी जाने हो भनेर स्पष्ट खाका बनाए त हामी नै आफू सहयोग गर्न तत्पर हुन्थ्यौँ त। त्यहाँनिर दालमा कुछ काला आयो भने जस्तो अवस्था भइसकेपछि हामीलाई निमन्त्रणा पनि छैन, हामीलाई सहकार्य पनि छैन, हामीसँग सोधीखोजी सल्लाह पनि छैन। र हामीले आवाज उठाइसकेपछि केही संस्थाहरूसँग पुगेको हामीलाई सूचना छ, केही धर्मगुरुहरूसँग पुगेको सूचना छ र हामीलाई घचघचाउने क्रममा धर्मगुरुहरूको पनि हामीलाई साथ छ। उहाँहरूले पनि ल यो व्यथितिबारे तिमीहरू बोल्न पर्यो संस्थागत रूपमा भन्नुभयो, हामी बोल्यौँ। स्थानीय प्रशासनले पनि के हो, विश्व हिन्दू महासङ्घ हिन्दूहरूको एउटा छाता सङ्गठन भएर यत्रो कार्यक्रम हुँदा, यहाँ यत्रो पैसा उठाउँदा, यत्रो पैसाको बदमासी हुँदा, यत्रो कार्यक्रम हुँदा, देवघाट क्षेत्र कब्जे हुँदा किन बोल्दैनौ भनेर घचघचाउनु भयो। हामी फेरि घचघचाइसकेपछि समाजमा पुग्यौँ, सञ्चार माध्यममा पुग्यौँ, स्थानीय प्रशासनसँग पुग्यौँ, स्थानीय तपाईँको जनप्रतिनिधिसँग पुग्यौँ र त्यो घचघचाउने काम भएको छ। र हामीलाई चुली निम्त चाहियो भनेको होइन, यहाँ हुने अनुष्ठानमा हामी पनि सत्कर्म गर्न तयार छौँ भन्ने सन्देश मात्रै दिएको हो त्यो बेला। र मैले यहाँलाई के भन्न चाहन्छु भने हामीले एउटा चरित्रवान नागरिक तयार पार्नको लागि हाम्रो मेहनत हो। हिन्दू धर्मले चरित्रवान नागरिक, माता पिताप्रति समर्पित हुने सन्तान जन्माउने, त्यसलाई त्यो किसिमको शिक्षा दीक्षा दिने हाम्रो संस्कृति हो। बाआमा बुढा भएपछि ल र आश्रममा राख भन्ने कुन चाहिँ धर्मको संस्कृति हो? म महाराजसँग प्रश्न गर्न चाहन्छु। बाबामा बुढा भएपछि हामीले यहाँ होटल खोलेका छौँ, होस्टेल खोलेका छौँ, पैसातिर ल्याएर राख भन्ने संस्कृति हाम्रो हो कि? वृद्ध भएका बाआमालाई सेवा गर, बाआमालाई चाहिँ आफ्नो क्षमता अनुसारको सेवा गर, बुढेसकालसम्म पाल भन्ने हाम्रो संस्कृति हो। हेरी यहाँनिर प्रश्न गर्न चाहन्छु ती धर्मगुरुहरूसँग। हिन्दू धर्मले, वैदिक सनातन हिन्दू धर्मले त पितृदेव भव भन्छ, बाबामा देवता सरह हुन्, उनीहरूको सेवा गर भन्छ, आश्रममा लएर थुन भन्दैन। आश्रममा लएर थुन्नेलाई धर्म सम्झिनुहुन्छ तपाईँहरूले। हामी त त्यस्ता गुरुकुलहरू खोल्न चाहन्छौँ, त्यस्ता गुरुकुलहरू खोलेको देख्न चाहन्छौँ जुन गुरुकुलबाट नैतिकवान नागरिक, चरित्रवान नागरिक बनाउन पिताप्रति, माताप्रति, देशप्रति र समाजप्रति तपाईँको जिम्मेवार नागरिक तयार होस् भन्न चाहन्छौँ। हामीले कि ठुल्ठुला कङ्क्रिटका बिल्डिङहरू बनाएर 60 वर्ष काटेका बाआमालाई लगेर पैसा तिरेर राख्ने होस्टल खोल्ने नागरिक हामीले चाहेका होइनौँ र हाम्रो त्यो धर्म अनुसारको त्यो कर्म पनि होइन। र वैदिक सनातन हिन्दू धर्मले के भन्छ भने माता पिताको सेवा गर्ने छोराको कर्तव्य भन्छ। छोराछोरीलाई कर्तव्य विमुख बनाएर होस्टल खोलेर धर्म पाइन्छ भन्ने मान्यता हाम्रो होइन।
त्यो त छोराछोरी नभएको पनि लगाउनुहुन्छ नि,
देवघाट क्षेत्र
हो, छोराछोरी नभए राज्यको दायित्व होइन र तपाईँहरूले कलम चलाउनुहुन्न।
दायित्व त प्र्याक्टिकली छ त त्यसरी।
ज्येष्ठ नागरिकहरूको सुन्नु न, हो सुन्नु, प्र्याक्टिकल्ली ल्याउनु पर्यो। आश्रम त छ नि त, तर त्यसैलाई लक्षित गरेर पैसा तिरेर आएर छोराछोरी नहुनेले कसरी लाखौँ रुपियाँ त्यो आश्रमलाई दान दिन सक्छ, त्यहाँ भर्नको लागि कसरी त्यो कोठा किन्न सक्छ? फ्रीमा दिनु पर्यो के? उहाँले भने जसरी भएन नि त, त्यो त नियमन गर्नु, फ्रीमा दिनु पर्यो। भोलि एउटा कोठाको 10 लाख रुपियाँ 20 लाख रुपियाँ त्यो ब्यानर किन राखिएको छ त? लाखौँ रुपियाँमा बेचेको होइन त्यो भने। तँलाई एउटा कोठामा तेरो नाम लेखिदिन्छौँ, 50 लाख 51 लाख 60 लाख ले भन्नु भनेको बिक्री भए होइन। त्यो भएर हामी होस्टल परम्पराका होइनौँ, गुरुकुल परम्पराका हौँ। असल नागरिक, चरित्रवान नागरिकले आफ्ना मातापितालाई पाल्छ। होइन भने हाम्रो प्रचलनमा त छेउमा भएका ठुलाबा कान्छाबालाई जेठाबाबु कान्छाबाका छोराछोरीले पाल्ने संस्कार हाम्रो होइन, संस्कृति हाम्रो होइन र छ नि त। नहुनेलाई राज्यले आश्रय दिनुपर्ने राज्यको दायित्व होइन, राज्यको पनि त दायित्व छ। स्थानीय जनप्रतिनिधिले गएर कसैले बनाइदिएको आश्रम उद्घाटन गरेर राज्य पन्छिन मिल्छ? राज्यको पनि त दायित्व छ नि। हाम्रो केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, केही सोध्न छ भने उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ।
देवघाट क्षेत्र साँच्चीकै कब्जै भएको हो र भने
देख्नु भएन? देख्नु भएन? पण्डालहरू ठुल्ठुला बनाइएका छन्, ठुल्ठुला दानपत्रहरू राखिएका छन्। अहिले हामी जस्ता धार्मिक संस्थाहरू गएर बोल्दाखेरि पैसा लिन आए भनिन्छन्, प्रमाण लिएर आउनु पर्यो नि त। पैसा माग्न जानेलाई जिल्ला प्रशासनमा गएर उजुरी दिनु पर्यो, भाषण गरेर भयो। अनि समन्वय गर्न खोज्दा समन्वयमा आउनु पर्यो, छलफलमा आउनु पर्यो। यदि सत्कर्म गरे, अर्को प्रक्रियागत कुरा पनि भन्छु, देवघाट क्षेत्र त ऐतिहासिक र पुरातात्विक क्षेत्र होइन। पुरातात्विक महत्त्वलाई मासेर 9 तले 10 तले बिल्डिङ बनाएर तपाईँको त्यहाँको मौलिकता र पुरातात्विक महत्त्व मासिदिँदाखेरि यो स्थानीय सरकार किन बोल्दैन? त्यो पालिकाले किन स्वीकृति दिन्छ? यो बारेमा पनि हामीले खबरदारी गर्नेवाला छौँ। मैले जिस्टमा भने हामीले बाबुआमा पाल्ने, देशप्रति समर्पण हुने, समाजप्रति समर्पण हुने, धर्म र संस्कृतिप्रति समर्पण हुने नागरिक उत्पादन गर्न चाहन्छौँ। त्यो किसिमको गुरुकुलबाट शिक्षा दिन चाहन्छौँ, ताकि यसरी आश्रम अलरेडी छन्, 60 वर्ष पुगेपछि बाबालाई 2-4 लाख रुपियाँ लिएर गएर होस्टेलको रूपमा राख्थ्यौँ भन्ने आश्रमहरू खोल्ने चाहिँ हाम्रो उद्देश्य होइन। आश्रमहरू स्वतःस्फूर्त रूपमा खुल्छन् भने हामीले सहयोग गर्न तयार छौँ। हामी स्वयंसेवक बन्नुपर्ने हो कि हाम्रो क्षमता अनुसारको 2-4 पैसा दान गर्नुपर्ने हो कि स्वतःस्फूर्त रूपमा इच्छाले दान गर्न पाइयोस् के 51,000 दे तेरो नाम लेखिदिन्छु भनेर जबरजस्ती गराउनु भएन। हाम्रो यति नै मान्यता हो।
यहाँले भनेअनुसार काठमाडौँ र जुन पशुपतिनाथमा केही समय अगाडि काठमाडौँ पशुपति र देवघाटमा एउटै किसिमको कार्य हुँदैछ भन्ने हो यहाँको धारणा।
देख्नु भएको छ त, कोटियम समापन नहुँदै महाराजहरू भागेको देख्नु भएको छैन? हो, ठ्याक्कै त्यही त्यसैको कपी हुँदैछ। यो कोटियम नसकिँदै महाराजहरू तपाईँको श्रद्धालु भक्तजन गएर घेरेर भगाउनु पर्ने अवस्था यिनै मिडियाले समाचार ल्याएको होइन र। हिजो यहीँको कोटियम पनि लथालिङ्ग बनाइएको होइन। तपाईँहरूलाई म अर्को पनि के प्रश्न छोडेर जान चाहन्छु भने यो समाजलाई, यो समाजको नेतृत्व गर्ने जनप्रतिनिधिहरूलाई हिजो क्रिकेट मैदान बनाउने भनेर यज्ञ लाइयो, ती पैसा कहाँ गए? क्रिकेट मैदान बन्यो, त्यसमा खबरदारी तपाईँहरूले गर्नुपर्छ कि पर्दैन? यो समाजले गर्नुपर्छ कि पर्दैन? त्यो भएर धार्मिक क्षेत्रलाई बजाएर पैसा उठाउने, त्यसको लेखाजोखा नराख्ने, त्यसलाई चाहिँ सदुपयोग नगर्ने, अनि महाराजहरूले स्वघोषित रूपमा महाराज भन्ने, नेपालमा महाराज भन्ने कुन पद्धति हो उहाँलाई थाहा छ? कसले दियो महाराज भन्ने तपाईँको मान पदवी? त्यो पनि त होला होइन, राजा महाराजहरूको त छुट्टै पदवी होला नि त। ल उहाँले भन्नु होला श्रद्धालु भक्तजनहरूले मलाई उपमा दिनुभयो, उहाँका भक्तजनले हामीले महाराज भनेन भनेर रिसाउनु पर्ने जरुरी छ र छैन नि। मैले अघि नै भने जिस्टमा हाम्रो उद्देश्य भनेको चरित्रवान नागरिक बनाउनुको लागि गुरुकुल खोलौँ र अनाथहरू बाबामा छन् भने त्यसको लागि आश्रम खोलौँ, हामी पनि सहयोग गर्छौँ। तर होस्टलको रूपमा पैसा लिएर, लाखौँ रुपियाँ लिएर, करोडौँ रुपियाँ लिएर तिम्रा बाबामाको जिम्मेवारी अब हामीलाई देऊ, पैसामा हामीले जिम्मेवारी पुरा गर्छौँ भनेर वृद्ध अवस्थाका बाबामालाई जबरजस्ती लहर आश्रममा राख्ने वातावरण सिर्जना गर्ने खालको चरित्र, त्यो किसिमको शिक्षा, त्यो किसिमको तपाईँको सन्देश यो महोत्सवले नदियोस् भन्ने हाम्रो चाहना हो।
आश्रम भत्किन्छ त्यसो भए भत्काउनुहुन्छ के?
होइन, हामी आश्रम भत्काउने कुरा गरेनौँ, हामी आश्रम भत्काउने कुरा गरेनौँ। आश्रम बनाउँदै गर्दा त्यसको औचित्यको बारेमा प्रश्न पार भनेर आयोजकहरूलाई हामीले प्रश्न गर्ने हाम्रो अधिकार हो, त्यो यो समाजको पनि अधिकार हो। हामीले त्यो प्रश्न गऱ्यौँ, हामी संरचना भत्काउनतिर गएनौँ, तर निश्चित मापदण्डहरू पुरा गरेर ती आश्रमहरू बन्नुपर्छ र बनाए पनि त्यहाँको पुरातात्विक महत्त्वलाई पनि जोड्नुपर्छ, पुरातात्विक महत्त्व मास्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। भर्खरै हाम्रो धार्मिक अभियन्ता प्रेमनिधि भारद्वाजजी पनि आउनु भएको छ। शास्त्रीय कुरा
त्यसपछि मेरो एउटा जिज्ञासा, जस्तो कानुनी उपचारमा नगए त यो असम्भव हो होइन, रोकिँदैन। कानुनी उपचारमा जाने तयारी के छ तपाईँहरूको? अब कसरी जानुहुन्छ?
हामी कानुनी उपचारमा त हामीले सिडिओलाई ध्यानाकर्षण पत्र दिइसकेका छौँ, नियमन हुन्छ र त्यहाँका व्यथिति विरुद्ध हामी थप प्रमाणसहित हामी केही समयमा जान्छौँ।
त्यहाँबाट पनि रोकिएन भने के हुन्छ अगाडि त?
अब अब यस्तो छ, रोक्ने राज्यको दायित्व हो। अब महामहोत्सव पहिलो कुरा शास्त्रीय कुरामा के छ त्यो हाम्रो अभियन्ता दाई पनि हुनुहुन्छ, प्रेमनिधि दाई, उहाँले पनि केही बोल्नु होला, गुरुहरू पनि केही बोल्नु होला। यसपछि हामीले यति जिज्ञासा राखिदिइसकेपछि गुरुहरूको पनि दायित्व रहला त्यसको शास्त्र
यसो बुझ्दाखेरि यहाँको आश्रय चाहिँ चितवनमा पैसा उठाउने, त्यो पैसा तनहुँमा ल्याउने।
तनौ लर बनाउने, तनौ बनोस् त्यो पनि हाम्रो शुभकामना छ, तर ती पैसा सुनिश्चित रूपमा त्यही आश्रममा प्रयोग हुन्छन् कि हुँदैनन्? महाराजको घर चलाउन, महाराज गाडी चढ्न अथवा महाराजका अनुयायीहरूले तलब खान बढी जान्छ कि भन्ने हाम्रो चिन्ताको विषय, चासोको विषय हो। र धेरै अनुष्ठानहरूबाट उठेका पैसाहरू तपाईँको यो बेरुजी अवस्थामा छन्, दुरुपयोग भएको अवस्थामा छन्। र मैले अझ अर्को प्रश्न उठाएको के हो भने हाम्रो शास्त्रले महामहोत्सव भन्ने कल्पना गरेको छैन, न पाञ्चायन देवताको पूजा गरेको देखिएको छ, न शिवको पूजा गरेको देखिएको छ, न कृष्णको। त्यसको धार्मिक महत्त्व के हो नै हामीले बुझ्न सकेनौँ कि हामी पनि गएर हेऱ्यौँ। हिजो ज्ञानानन्द सरस्वती महाराजज्यूले नै उद्घाटन गर्नुभयो, उहाँले पनि केही विषय उठान गरेर छोड्नु भएको छ होइन। र हामीले तपाईँहरूलाई दिन खोजेको सन्देश दुईवटा तिनवटा कुरा हुन्। एउटा, देवघाटको गरिमालाई नै मिच्ने गरी ठुला ठुला कङ्क्रिटका बिल्डिङहरूभन्दा त्यसको पुरातात्विक महत्त्वसँग जोडेर त्यसको पुरातात्विक हिजोको महत्त्वलाई ख्याल गर्दै त्यो किसिमका भवनहरू बनाउने हो कि स्थानीय सरकारलाई हामीले यो प्रश्न अथवा यो हामीले जानकारी गराउन चाहन्छौँ। र त्यहाँबाट बाक्सा लहर थापेर धर्मको नाममा बाक्सा लहर थापेर पैसा उठाउने त्यो धार्मिक अनुष्ठान हो कि होइन? एउटा अनुष्ठान गरेर अथवा एउटा कोटियम गरेर यज्ञ लगाएर पैसा उठाउने सनातन संस्कृति अनुकूल हो कि होइन? सनातन धर्मभित्र पर्ने हो कि होइन? वैदिक र शास्त्रीय मान्यताभित्र पर्छ कि पर्दैन? त्यो गुरु महाराजहरूले बुझ्ने कुरा भयो। र त्यहाँ उठेका पैसाहरूको लगानी, त्यहाँ उठेका पैसाहरूको सदुपयोगको बारेमा स्थानीय प्रशासन र स्वीकृति दिने पालिका जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
एउटा मेरो जिज्ञासा, जस्तो त्यो प्रमुख कर्ताको रूपमा डाक्टर केशव भुर्तेल हुनुहुँदो रहेछ त्यहाँ, उहाँलाई जो भरतपुर अस्पतालमा मेसु हुँदै गर्दाखेरि अख्तियारले पनि डामेको मान्छे हो उहाँ।
हजुर हजुर। अब त्यहाँ मैले अर्को कुरा पनि खोलेँ। हिजो हामीले मञ्चमा देख्यौँ, नाम नबोलाउँ, युनिटीबाट फरार अभियुक्त माइक समाइरहेका थिए र अख्तियारमा मुद्दा चलिरहेका केशव भुर्तेल पनि त्यहाँ देखिनुभयो। त्यो बारेमा त आम सञ्चार माध्यमले पनि बुझेको होला, हामी बोलिरहनु परेन। र मेरो भाषामा भन्नुपर्दा ठग ठगहरूको कुम्भ महाकुम्भको रूपमा अहिलेको मेलाको झलक हामीले बुझेका छौँ। र हाम्रो आवाज दबाउन हिजोबाट प्रयास भएछ, अस्तिबाट प्रयास भएछ। विश्व हिन्दू महासङ्घले कहीँ कतै एक रुपियाँको आशा पनि गरेको छैन। यत्रो सनातनी क्रान्तिको नेतृत्व गरेको महासङ्घले कसैबाट 2 रुपियाँ आशा पनि गर्दैन। र हामी त्यसका अभियन्ताहरू, हामी आर्थिक रूपमा पनि हामी सबल छौँ, हाम्रो कर्म गरिरहेका छौँ, गृहस्थमा छौँ, कसैसँग हात फिजाउनु पर्ने अवस्था छैन। हाम्रो कर्मले, हाम्रो विवेकले र हाम्रो क्षमताले जति भ्याउँछ त्यति कार्यक्रम हामीले गरेका छौँ। त्यो तपाईँहरूलाई पनि प्रश्न छ। हामी खिर खुवाउन सक्ने ठाउँमा खिर खुवाउँछौँ, नसक्ने ठाउँमा चिया खुवाउँछौँ, त्यो पनि नसक्ने ठाउँमा पानी खुवाएर पनि हामीले कार्यक्रम गरेका छौँ। र यत्र यत्र ठुला यहाँका क्रान्तिहरूमा ती महाराजहरू कहाँ थिए? हिजो गौहत्या विरुद्ध बोल्दा आज पनि लङ्कुमा एउटा गाई मारेर फालिएको समाचार आएको छ। केही समयमा हामी त्यहाँ जाँदैछौँ। गाई मर्दा ती महाराज बोल्दैनन्, गाई मारिँदा, गाई काट्दा ती महाराज बोल्दैनन्, गाईको तस्करी हुँदा ती महाराज बोल्दैनन्, मन्दिर भत्काउँदा ती महाराज बोल्दैनन्, धार्मिक क्षेत्रमाथि अधर्मीहरूले आक्रमण गर्दा ती महाराज बोल्दैनन्, धर्म संस्कृतिमाथि आक्रमण गरेर चोक चोकमा विधर्मीहरूको कार्यक्रम गर्दा ती महाराज हराउँछन्। तर देवघाटमा बाकस बोकेर पैसा लिन आउँछन्। यो कर्मलाई हामीले के भन्ने? धार्मिक क्षेत्रलाई बेचेर, धार्मिक क्षेत्रलाई बजाएर पैसा लिन महाराज हुने, अनि यो धर्म संस्कृति परम्परा रक्षाको लागि गरिएका क्रान्तिमा कहाँनिर उहाँको फोटो देख्नु भएको छ, कहाँनिर उहाँको भिडियो देख्नु भएको छ? अनि म धर्मको ठेकदार हुँ, मलाई पैसा दिनुपर्छ, मलाई महाराज भनिदिनुपर्छ भनेर हिँड्दै गर्दा यो समाजले स्वीकार्नुपर्छ भन्ने जरुरी छ। आजै मात्रै पनि लङ्कुमा गाईको हत्यापछि सडकमा फालिएको छ भनेर सूचना आएको छ। हामी यसपछि त्यहाँ जाँदैछौँ। ती महाराजहरू ती कुरामा बोल्दैनन्, गाई काटियोस् बोल्दैनन्, मन्दिर भत्कियोस्, मूर्ति फोडियोस्, मूर्ति चोरियोस्, त्यो बारेमा उहाँहरू बोल्नुहुन्न महाराजहरू। तर कहाँ बोल्नुहुन्छ? जहाँ भक्तजन जम्मा हुनुहुन्छ, दानबाट यस्तो बनाउने भनेर लाखौँ रुपियाँ चन्दा उठाउने ठाउँमा बोल्नुहुन्छ। उहाँलाई यो समाज बनाउने दायित्व लिनुहुन्छ भने, यो संस्कृतिको ठेकदार आफूलाई सम्झिनुहुन्छ भने संस्कृतिभित्र आएका विकृतिको बारेमा पनि बोल्नको लागि म उहाँलाई अनुरोध पनि गर्दछु।
जस्तो तपाईँहरूलाई विरोधमा नबोल्नको लागि अहिले धम्की आएको अवस्था हो कि होइन, के छ, कस्तो खालको धम्की?
धम्क्याउन त हाम्रो सङ्गठनलाई कसले पो सक्छ र? सम्पूर्ण सनातनीहरूको छाता सङ्गठन हो। हामी पनि आफू सक्षम छौँ, हाम्रा पनि आफ्ना विभिन्न युवा सङ्गठनहरू छन्, धार्मिक सङ्गठनहरू छन् हामीभित्रका। तर के भने हामी बोल्छन् भनेर हिजै देख्नुभयो नि कतिसम्म आरोप लगाए, केन्द्रीय अध्यक्षलाई मिलाएर पठाम भने हामीलाई कता कता सन्देश आयो, ब्राह्मणहरू रिसायो भने दक्षिणा दिएर फकाउने, दक्षिणा पठाइदिउँला भने हामी उनीसँग दक्षिणा माग्न त जाने कुरा भएन नि त। त्यो भएर हामीलाई एक रुपियाँ एक सुको लोभ पनि छैन, तर श्रद्धालु भक्तजनहरूले दिएको एक एक रुपियाँको सदुपयोग होस्, हाम्रो यो चाहना हो। र देवघाटको गरिमा मिचेर, देवघाटको महत्त्व मिचेर कङ्क्रिटका भवन होइन, पुरातात्विक महत्त्वसँग जोडिएका भवनहरू बनुन्, त्यहाँको के अरे ढुङ्गा माटोको भवनहरू बनुन्, हिजोको इतिहास झल्काउने, हिजोको पुरातात्विक महत्त्व झल्काउने भवन बनुन्, त्यसको लागि साथ र सहयोग छ। र जाँदा जाँदै म अर्को पनि के भन्छु भने हाम्रो गुरुकुलीय परम्परा, हाम्रो वैदिक सनातन हिन्दू धर्ममा पितृदेव भव मातृदेव भव भन्छ। मातापितालाई देवताको रूपमा घरमै बुढेसकालमा सेवा गर्ने सन्तान, चरित्रवान नागरिक बनाउने हाम्रो उद्देश्य हो। ताकि 60 वर्ष पुगेका बालाई केही पैसा लिएर गएर होस्टल जस्ता आश्रमहरूमा राख्ने संस्कृतिको प्रचार प्रसार नगर्नको लागि, त्यस्ता संस्कृति भित्राउन नदिनको लागि, अथवा यी महाराजहरूले आश्रम बनाउँछौँ तिम्रा बाबाआमाको ठेक्का हामीलाई देऊ भन्ने सन्देश समाजमा नदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
भाइ, मेरो जिज्ञासा तपाईँलाई, जस्तो हिजोको कार्यक्रममा म पनि थिएँ, मैले पनि सुनेँ, जस्तो हिजोको कार्यक्रमको प्रमुख अतिथि को थियो तपाईँलाई राम्रोसित थाहा छ।
हजुर।
हजुरले प्रमुख अतिथिलाई बाबा यस्तो थियो, 1 2 3 अनि मिडिया पनि भन्नु यो बाबाले यो ठाउँमा ठगेको थियो, यस्तो ठगेको थियो, उस्तो ठगेको थियो भनिदिनु। अनि प्रमुख अतिथि बाबालाई अनि त्यहाँ विशिष्ट अतिथि अरूहरू पनि आउनु भएको थियो नि, यो बाबा यस्तो खराब छ है भन्दै गर्दा त्यो कार्यक्रममा प्रमुख अतिथि तपाईँहरूले लिएर
अब मैले तपाईँहरूलाई भने ईश्वर कृष्ण महाराजको बुटोलको यज्ञ पनि विवादित छ, जुन सामाजिक सञ्जालमा छ्यासछ्यासी आएको थियो र हामीले अब भोलि आवश्यक परेको ठाउँमा प्रमाण जुटाएर उजुरी गर्ने प्रक्रिया समाजले नै गर्छ, हामीले भन्दा पनि हाम्रा अभियन्ताहरू पनि छन् र त्यो समाज पनि छ। र धेरै ठाउँका कार्यक्रममा योभन्दा अगाडि भएको कार्यक्रममा पनि अस्ति जिल्ला प्रशासनमा पनि कुरा उठेको थियो र तपाईँहरूसँग पनि कुरा उठ्यो होला। योभन्दा पहिला भएका कार्यक्रमको पनि तपाईँको त्यो आर्थिक लगत नबुझाएको भन्ने कुरा छ, त्यो बारे जिल्ला प्रशासनले खोज्ने कुरा हो, स्थानीय सरकारले खोज्ने कुरा हो, त्यो खोज्ला, खबरदारी गर्ने कुरा हाम्रो कुरा हो। र यसमा पनि अरबौँ रुपियाँ उठाउने उद्देश्यका साथ आउँदै गर्दाखेरि यसको शास्त्रीय र तपाईँको धार्मिक महत्त्व र त्यसको त्यो महत्त्व पस्ट्याउने खालका कामसहित पैसा उठेका भोलि कसरी खर्च हुन्छ त्यसको कुनै योजना तपाईँहरूलाई दिनुभएको छ। तपाईँहरू पनि पत्रकार सम्मेलनमा जानुभएको थियो, त्यसको त्यहाँ देखिएको छ 500 भन्दा तलको दानपत्रमा 500 भन्दा माथिको मात्रै रकम त रसिदमा भनेर टाँसिएको छ। के 500 भन्दा तलको हिसाब नराख्नु पर्ने हो? त्यहीबाट प्रश्न हामी खडा गर्न चाहन्छौँ।
जस्तो भाइ मैले प्रमुख अतिथिले पनि यो वाद विवाद मिलाउनुहोस् अनि अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ।
499को हिसाब नआउने।
वाद विवाद चाहिँ कसरी
अब यहाँहरूले सुन्नुभयो के हो भने उहाँले स्पष्ट भन्नु पर्यो, अर्कालाई आरोप लाउनुभन्दा पहिला आफू निष्कलङ्क हुनु पर्यो। र हामीले अघि नै मैले एजेन्डा राखिसकेँ कि चरित्रवान नागरिक पितामाताप्रति, देशप्रति, समाजप्रति, धर्म र संस्कृतिप्रति वफादार नागरिक तयार पार्न गुरुकुल बनाउने हो। 60 वर्ष काटिया बाबामा ल्याऊ हामी पालिदिन्छौँ भनेर जिम्मा लिने होइन। एउटा छोरालाई नै असल बनाउन सक्यो भने यस्ता आश्रमहरू चाहिन्नन्। हाम्रो जिस्टमा कुरा यो हो। र त्यहाँ देवघाटको पारी बन्दैछ, वारी आएर भाँडो थापिएको छ, यसको मतलब के त नि? जहाँ धेरै मान्छे जम्मा हुन्छन् त्यहीँ गएर धर्म नाममा पैसा उठाइदिने त्यो धर्म हो र सत्कर्म हो। र हाम्रो प्रेमनिधि भारद्वाज अभियन्ता आउनु भएको छ, उहाँसँग पनि शास्त्रीय कुरा केही छन् भने कृपया।
जस्तो यो होइन एउटा चाहिँ पालिका प्रमुखले चाहिँ।
ठिकै छ नि कुरा हाम्रो।
र यो सनातन समाजले धर्मलाई अफिम मान्दैन। नेपालको सनातन समाज अथवा वैदिक सनातनीहरूको समाजको जुन संस्कार, जुन परम्पराहरू छन्, यी अफिम होइनन्। यो समाजलाई सभ्य समाज र सुसभ्य र व्यवस्थित समाजको परिकल्पना गर्नका लागि हाम्रा यी विचारहरू, हाम्रा यी आध्यात्मिक सोचहरू चाहिँ धेरै उपयोगी हुन्छन् भन्ने हाम्रो ठहर हो।
शास्त्रीय मान्यता अनुसार अब अहिले यो महायज्ञ चलिरह होला सम्भवतः है। अब यसमा चाहिँ विश्व हिन्दू महासङ्घले पनि आवाज उठाइरहेको अवस्था छ। तपाईँहरूले चाहिँ ठ्याक्कै अब कसरी जानुहुन्छ त नि यो विषयमा? आतङ्कै मचिया जस्तो भइरहेछ, किनभने चन्दा आतङ्कै जस्तो भइरहेछ, धार्मिक क्षेत्रमा लुट मचिरहेछ। अब तपाईँहरू जस्तो अभियन्ता जसले धर्मको रक्षाका लागि भनेर हिँडिरहनु भएको छ, अभियन्ता भनेर हिँडिरहनु भएको छ, हुन त उहाँहरू पनि अभियन्ता हो, उहाँहरूले एक किसिमको फन्डा मचाइरहनु भएको छ। अब तपाईँहरू त्यस विरुद्ध जानलाई अब कसरी अगाडि बढ्नुहुन्छ त?
निकै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वास्तवमा यो समूह, यी युवाहरूको समूह विश्व हिन्दू महासङ्घ लगायत हामीहरूको सरोकारको विषय चाहिँ के हो भने देवघाटमा महामहोत्सव भन्ने एउटा शब्द ल्याउनु भएको छ गुरुले। उहाँले चाहिँ के गर्नुभएको छैन ईश्वर कृष्णजीले भने हामीहरूको यो यो अनुष्ठान हो भनेर उहाँहरूले अनुष्ठानलाई यज्ञ अनुष्ठानहरूको एउटा विधि छ, हाम्रो परम्परा छ। यसमा एउटा महोत्सवको कुरा मात्रै गरिएको छ र यसमा कुन इष्टदेव, कुन भगवानका लागि कुन हवन यज्ञ हो कि प्रवचन यज्ञ हो कि, उहाँहरूले यसको वास्तविक विस्तृत विवरण चाहिँ सम्भवतः यहाँहरूका बिचमा पनि पुगे जस्तो मलाई लाग्दैन, मसँग चाहिँ पुगेको छैन। उहाँले यो अनुष्ठानात्मक यज्ञ हो या अर्थ सङ्कलनका लागि एउटा व्यवस्थापकीय कार्यका रूपमा मात्रै प्रस्तुत गर्नुभएको भन्ने जुन प्रसङ्ग उठाउनुभयो हाम्रो श्याम पौडेलजीले, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। र हाम्रो मुख्य चासोको विषय चाहिँ यो यज्ञको विषयलाई मात्र लिएर पनि होइन, योभन्दा विगतमा पाशुपत क्षेत्रमा जुन प्रकारले पाशुपत क्षेत्र सम्पूर्ण रूपमा कब्जा गरेर सनातन धर्म र सनातन परम्पराको रक्षाका बहानामा जुन कार्य त्यहाँ भएको थियो, त्यो कार्यले गर्दाखेरि के हुने भयो अब समाजमा भने कुनै पनि सामाजिक कार्यहरूमा, सामाजिक अनुष्ठानहरूमा अब व्यक्तिहरूको रुचि र ती यज्ञ र अनुष्ठानहरूको महत्त्व घट्दै जाने परिस्थिति सिर्जना भएको छ। यसप्रति चाहिँ हाम्रो घोर आपत्तिको विषय हो। एउटा आश्रम निर्माण गर्दै हुनुहुन्छ, मन्दिर निर्माण गर्दै हुनुहुन्छ, आश्रमहरू हुन्, निर्माण हुन्, मन्दिरहरू निर्माण हुन्, हामी त्यसको चर्को विरोधी भएर हामी निस्केको चाहिँ होइन। तर आश्रम निर्माण गर्नका लागि के देवघाट धामको सम्पूर्ण क्षेत्र एउटा हाम्रो तीर्थ, माघ महिनामा मेला लाग्छ देवघाटमा, श्रावण महिनामा विशिष्ट मेला लाग्छ पाशुपत क्षेत्रमा। जुन समयमा त्यो क्षेत्रमा अथवा ती तीर्थहरूमा विशेष मेला लाग्छ, त्यो मेलामा त्यो क्षेत्र सम्पूर्ण कब्जा गर्ने गरी सबै क्षेत्रतिर ओगट्ने गरी जुन प्रकारले कार्यहरू गरेर अर्थ सङ्कलन गर्ने कार्य भएको छ, त्यो अर्थ केसमा खर्च भएको छ त्यो कुरालाई तपाईँ हामीहरूले एकछिनलाई पर राखिदिउँ। राम्रै कार्यमा खर्च भएको होला, सदुपयोग भएको होला, भ्रष्टाचार नभएको होला अथवा भ्रष्टाचार भएको होला, यो राज्यले खोज्नुपर्छ, राज्यले खोजेको छैन। सनातन परम्पराभित्र अहिले एक प्रकारको एउटा व्यावसायिक एउटा कर्म जस्तो कस्तो सिर्जना भएको छ भने राजनीतिलाई पनि व्यवसाय भएको छ भने धार्मिक क्षेत्रलाई पनि व्यवसायका रूपमा उपयोग गर्ने चाहिँ अहिले संस्कृति डेभलप हुन खोजेको जस्तो हामीले महसुस गरेका छौँ। यसको हामीले चाहिँ पूर्ण रूपमा हामीले विरोध गर्छौँ र यसमा उहाँहरूले सङ्कलन गरेको पैसा कसरी प्रयोग गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ त्यो आफ्नो एउटा पाटोमा रह्यो। तर यो यज्ञहरू र यस्ता खालका कार्यहरू गर्दै जाँदा सनातन संस्कृतिको मूल मर्म संरक्षित छ कि छैन, त्यो सुरक्षित छ कि छैन, आज हाम्रो चासो र हाम्रो मुख्य सरोकारको केन्द्र भनेको चाहिँ त्यो हो। र यस्ता खालका कार्यहरूले अब सामाजिक यज्ञहरू गर्नका लागि तपाईँहरूले देख्नुभयो, हामीहरूलाई दुःख लाग्छ, पीडा लाग्छ। सन्त समाजका नेपालका अध्यक्ष त्यहाँ हुनुहुन्छ, विशिष्ट खालका सन्त हुनुहुन्छ, आबाल ब्रह्मचारी हुनुहुन्छ, उहाँहरूले सारा जीवन पूर्वीय संस्कृति संरक्षणका लागि उहाँहरूले खपाउनु भएको छ। उहाँहरूका अघिपछि तपाईँ हामी जस्ता एकाध भक्तहरू बाहेक कोही हुँदैनौँ। तर यहाँ नयाँ उम्रेका व्यक्तिहरूको पत्ता नै केसको भए हो थाहा छैन। अगाडि पछाडि सम्भवतः पहिलाका राजा अहिलेका राष्ट्रपति हिँड्दाभन्दा बढी सेक्युरिटी गार्डहरू लिएर नाच्नुहुन्छ। यो तामझामको प्रदर्शन केसका लागि, कोसँगबाट डर छ उहाँहरूलाई? यदि त्यही डर हो भने यो कार्यक्रम र यो यज्ञको व्यवस्थापक अथवा सङ्कल्प गर्दा ईश्वर कृष्णजीले डराउनु पर्ने हो नि। उहाँले समेत त्यति मान्छे लिएर हिँड्नुहुन्न, तर यहाँ आएका व्यक्तिहरूले त्यत्रो सेक्युरिटी, निजी चाहिँ एउटा सेक्युरिटी लिएर हिँड्नुभएको छ। हेर्नुहोस्, चाहे जे भने पनि यो जुन परम्परा अहिले नेपालमा र भारतमा समेत विकास भएको छ, यसले सनातन संस्कृतिको रक्षा चाहिँ पटक्कै गर्दैन। साधु सन्तलाई डर, मर्नदेखि डर छ भने के को साधु सन्त भएर हिँड्नु पर्यो, के को सनातन संस्कृतिको व्याख्या गर्ने व्याख्याता भएर हिँड्नु पर्यो? यस्ता व्याख्याताहरू जसले आफ्ना पछाडि तामझामका सहित सेक्युरिटीका सेवा लिएर हिँड्नुपर्ने आवश्यकता भएका व्यक्तिहरू छन्, ती व्यक्तिहरू यो मुलुकमा आउन आवश्यकता छैन, तिनीहरूको कुनै स्थान छैन। यिनले सनातन संस्कृतिको जय गर्दैनन्। हाम्रो पीडा त्यता हो। र यो जुन अहिले जुन क्षेत्रमा आमा बुवा आश्रम बनाउने भन्नुभएको छ, मन्दिर बनाउने भन्नुभएको छ, यसको विरोध गरेको होइन। यो जुन मन्दिर बनाउनका लागि अथवा यसमा यो मन्दिर बनाउने बहानामा आर्थिक प्रपञ्च जुन खालका रच्न खोजिएको छ, त्यो रच्न खोजिएको त्यो पछाडिको दुष्कर्मको विरोध गरेको हो। हामीहरूले कतै नबुझौँ कि हामीहरूले यो कार्यको विरोध गर्ने, यज्ञको विरोध गरेको हो विश्व हिन्दू महासङ्घले भन्ने यदि हामीले बुझ्यौँ र त्यो समाचार गयो भने अत्यन्त दुःखद हुन्छ। यज्ञको विरोध विश्व हिन्दू महासङ्घले कहिल्यै गर्दैन, तर यज्ञका बहानामा हुने गलत कर्महरूको विरोध विश्व हिन्दू महासङ्घले गर्नुपर्छ।
यज्ञ चाहिँ गर, चन्दा चाहिँ नउठाऊ, पैसा चाहिँ नउठाऊ।